नमस्कार साथीहरू, 2082 साल माघ 14 गते बुधबारको गोरखापत्र वस्तुगत प्रश्नोत्तरमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। लोकसेवा तयारीको लागि यो अति महत्त्वपूर्ण हुन्छ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोस् है साथीहरू। र आउँदै गरेका प्रदेशका इक्जामहरूमा पनि यो अति महत्त्वपूर्ण रहेको छ है। हेर्छौँ, क्वेसन नम्बर 1 मा रहेको छ हाम्रो, कार्बन उत्सर्जन न्यूनीकरण तथा वन पैदावार मार्फत कार्बन शोषित गर्दै विश्व बजारमा कार्बन व्यापारलाई औपचारिकता दिने एसियाको पहिलो मुलुक कुन हो भनेको छ। यो चाहिँ नेपाल हो है। त्यसै गरेर सन् 2026 जनवरी 23 मा कार्बन व्यापार तथा वन पैदावार संरक्षण गरे बापत आर्थिक लाभ पाउने लिफ कोलिसन नामक ऐतिहासिक सम्झौता पत्रमा हस्ताक्षर गरेसँगै कार्बन व्यापारबाट औपचारिक रूपमा लाभ लिने नेपाल एसियाको पहिलो मुलुक बनेको छ है त। यो सम्झौतासँगै कम्तीमा 55 लाख अमेरिकी डलर बराबरको जलवायु वित्त नेपाल भित्रने भएको छ। नेपाल आफैले आफै कार्बन उत्सर्जन कम गर्ने मुलुक मात्र होइन, वन पैदावार मार्फत अरूले बढाएको कार्बन शोषित गरेर वातावरण स्वच्छ पार्ने मुलुकमा दरिएको छ है। दिगो वन व्यवस्थापनको नीति अपनाउँदै भविष्यमा 96 लाख अमेरिकी डलर सम्मको जलवायु वित्त भित्राउने योजना रहेको रहेछ है। दुईमा हेर्छौँ, नेपाल र साउदी अरब बीच श्रम सम्झौतामा हस्ताक्षर कहिले भएको हो? सन् 2026 जनवरी 25 मा है। नेपाल सरकार र साउदी अरब सरकार बीच साधारण श्रमको सुरक्षित, व्यवस्थित तथा मर्यादित वैदेशिक रोजगारी प्रवर्धन गर्ने उद्देश्यले जनवरी 25 मा साउदी अरबको राजधानी रियादमा हस्ताक्षर भएको। सम्झौतामा श्रमिकको सेवा सुविधा, कामको अवस्था, सामाजिक सुरक्षा, स्वास्थ्य सेवा, श्रम सम्झौता कार्यान्वयन, गुनासो व्यवस्थापन तथा श्रमिक अधिकार संरक्षणका विषयलाई प्राथमिकताका साथ समेटिएको जनाइएको। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ कुन कुन मुलुकसँग कहिले कहिले सम्झौता भएको है। श्रम सम्झौता भएका राष्ट्रहरू जस्तो कतारसँग सन् 2005 मा हो, युएईसँग सन् 2007 मा हो, दक्षिण कोरियासँग सन् 2007 मा हो है, बहराइनसँग सन् 2008 मा, जापानसँग 2008 मा है, इजरायलसँग 2015 मा, जोर्डनसँग 2017 मा, मलेसियासँग 2008 मा, मौरिससँग 2019 मा, बेलायतसँग 2022 मा, रोमानियासँग सन् 2023 मा, जर्मनीसँग सन् 2023 मा, साउदी अरेबियासँग सन् 2026 जनवरी 25 मा भएको हो है त। 23 पछि 26 मा भएको छ। ओके, नेक्स्ट क्वेसन हेर्छौँ। क्वेसन नम्बर 3 मा आर्थिक सर्वेक्षण 2081-82 अनुसार वैदेशिक रोजगारीका लागि संस्थागत रूपमा खुल्ला गरिएका मुलुकको संख्या कति रहेको छ? 111 वटा है। व्यक्तिगत रूपमा खुल्ला गरिएका चाहिँ 178 वटा रहेका छन् है। नेक्स्टमा हेर्छौँ, क्वेसन नम्बर 4 मा रहेको छ, अफ्रिका कप अफ नेसन्स 2026 को उपाधि जित्ने राष्ट्र कुन हो? सेनेगल। यसको राइट एन्सर। सेनेगलले जनवरी 18 मा घरेलु टिम मोरोक्कोलाई 1-0 गोल अन्तरले हराएर सो उपाधि जितेको। अफ्रिकाको सबैभन्दा ठुलो फुटबल प्रतियोगिताको रूपमा रहेको अफ्रिका कप अफ नेसन्सको उपाधि सेनेगलले दोस्रो पटक जित्न सफल भएको। यसअघि सन् 2021 मा सेनेगलले इजिप्टलाई पेनाल्टी सुटआउटमा हराएर पहिलो पटक उपाधि हात पारेको थियो। 5 नम्बरको क्वेसन रहेको छ, आर्थिक वर्ष 2082-83 को पुस मसान्तसम्म नेपालको सार्वजनिक ऋण कति पुगेको छ? यसको राइट एन्सर छ रु 28 खर्ब 6 अर्ब 39 करोड है। नेपालको बजेटको लगभग दोब्बर चाहिँ अहिले ऋण रहेको छ है। कुल सरकारी ऋण कुल गृहस्थ उत्पादनको 45.95% बराबर रहेको छ है। भनेपछि तपाईँको जिडिपीको पनि आधा पुगिसक्यो है त। वैदेशिक ऋणको हिस्सा 53%, जसमा विदेशबाट लिएको चाहिँ 53%, जुन 14 खर्ब 87 अर्ब 26 करोड 22 लाख रहेको छ। आन्तरिक ऋणको हिस्सा चाहिँ 47% रहेको छ, जुन 13 खर्ब 19 अर्ब 13 करोड 10 लाख रहेको छ। बरु यो प्रतिशत थाहा पाउँदा हुन्छ, यो अरू चाहिँ सोध्दैन। र टोटल ऋण कति रहेको छ भन्दा 28 खर्ब 6 अर्ब 39 करोड, यो पनि थाहा पाउने है त। यो अब जस्तो गण्डकीमा सोध्न सक्छ, त्यसपछि कोशीमा सोध्न सक्छ, यी कुराहरू अलिअलि ख्याल गर्ने। र कोशी प्रदेश पाँचौँ तह तथा मध्य प्रदेश पाँचौँ तहको डेली अनलाइन इक्जाम तथा फिडब्याक वा क्लासमा सहभागी हुन चाहनुहुन्छ भने यो स्क्रिनमा देखाइएको नम्बरमा तपाईँले वाट्सएप वा भाइबर मेसेज अहिले नै गर्नुहोला है। हामी कहाँ थियौँ साथीहरू? आन्तरिक ऋणको हिस्सा पनि हामीले हेऱ्यौँ भनेपछि कुल राष्ट्र उत्पादनको आधारमा आन्तरिक ऋणको अनुपात 21.60 र बाह्य ऋणको अनुपात 24.35% रहेको छ। सरकारले चालु आर्थिक वर्षका लागि रु 5 खर्ब 95 अर्ब बराबरको सार्वजनिक ऋण उठाउने लक्ष्य राखेको छ है त। त्यसै गरेर 6मा हेर्छौँ हामीले, स्मार्ट सहरी योजना र विकास सम्बन्धी राष्ट्रिय सम्मेलन कहिले सम्पन्न गरेको हो भनेर यहाँ सोधेको छ है। विक्रम सम्वत 2082 कार्तिक 16देखि 17 काठमाडौँमा घोषणापत्र जारी है त। काठमाडौँ घोषणापत्र जारी। स्मार्ट सहरी योजना र विकास सम्बन्धी राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भयो भन्दा 2082 कार्तिक 16 र 17 गते। नेक्स्टमा हेर्छौँ हामी, क्वेसन नम्बर 7मा रहेको छ, सरकारले विभिन्न 6 सेवा क्षेत्रलाई राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणालीमा जोड्ने निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2082 कार्तिक 12 गते है त। पछिल्लो प्रतिवेदन अनुसार एआई प्रयोगमा नेपाल कतिौँ स्थानमा रहेको छ? पछिल्लो प्रतिवेदन अनुसार नेपाल एआई प्रयोगमा 76औँ स्थानमा रहेको छ 147वटा देशमध्ये है त। प्रतिवेदन अनुसार नेपालको कामकाजी उमेरको करिब 13% जनसङ्ख्याले है, 13% जनसङ्ख्याले जेनेरेटिभ एआई प्रविधि र टुल प्रयोग गर्ने गरेका छन् है। सन् 2025को सुरुवातको तुलनामा प्रयोग केही बढेको भए पनि एआई प्रविधि शिक्षा, व्यवसाय र सार्वजनिक सेवामा गहिरो रूपमा समावेश गरिएका देशसँग तुलना गर्दा नेपाल अझै पछाडि देखिन्छ। प्रतिवेदनले इन्टरनेट पहुँच, उपकरणको लागत र डिजिटल साक्षरतामा असमानताका रहेका मुलुकहरूमा एआई प्रयोग सुस्त हुने उल्लेख गरेको छ है। विश्वभर आर्थिक र सामाजिक गतिविधिको केन्द्रलाई एआई प्रवेश गरेका बेला नेपाल लगायतका विकासोन्मुख देशहरू भने यसको प्रयोगबाट पछाडि पर्दै गएको ग्लोबल एआई अडप्सन होइन, adoption in 2025: a widening digital dividing नामक प्रतिवेदनले देखाएको है। प्रतिवेदन अनुसार एआई डिफ्युजन अर्थात् एआई प्रयोगको विश्वव्यापी विस्तारमा 147 देशमध्ये नेपाल 76औँ स्थानमा रहेको है। वरीयता नतोकिए पनि प्रतिवेदनले कामकाजी उमेर समूहका प्रयोगकर्ताको च्याटबट, डिजिटल एसिस्टेन्ट होइन, एसिस्टेन्ट, यो इङ्ग्लिसमै लेखेको हुन्न, यसको प्रोनाउन्सिएसन लेखेको हुनाले यो अलि गाह्रो हुन्छ है। इङ्ग्लिसमै अब लेखेको भए सजिलो हुन्थ्यो होइन। र कन्टेन्ट सिर्जना गर्ने प्रणाली जस्ता जेनेरेटिभ एआई प्रविधि र उपकरण प्रयोगका आधारमा मूल्याङ्कन गरेको रहेछ है त। अब संयुक्त अरब इमिरेट्स युएई एआई प्रयोगमा विश्वको सबैभन्दा अघिल्लो स्थानमा रहेछ है। युएई चाहिँ सबैभन्दा पहिलो स्थानमा रहेछ। यो कुरा पनि हामीले ख्याल गर्नु पर्यो है। र डेली अनलाइन इक्जाम तथा फिडब्याकमा तपाईँ सहभागी हुनको लागि के गर्नु पर्यो त? यो स्क्रिनमा देखाइएको वाट्सएप नम्बरमा वाट्सएप मेसेज पनि गर्नु पर्यो है साथीहरू। अब इक्जाम पनि नजिक आइरहेका छन्। प्रतिवेदनले उच्च आय भएका देशमा एआई प्रयोग तीव्र गतिमा बढिरहेको र अधिकांश न्यून तथा मध्यम आय भएका देश सूचीको तल्लो स्थानमा सीमित रहेको देखाएको छ। यो नर्मल कुरा पनि भइहाल्यो होइन त। त्यसपछि नेक्स्टमा हेर्छौँ, जतिसुकै प्रयास गरे पनि सूर्य, चन्द्रमा र सत्यलाई कहिल्यै छोप्न सकिँदैन भन्ने भनाइ कसको हो भन्दा यो भनाइ हो गौतम बुद्धको है। नेक्स्टमा जान्छौँ हामी।
10मा सरकारले स्वचालित मार्गबाट विदेशी लगानी स्वीकृत गर्ने अधिकतम सीमा हटाउने निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2082 माघ 8मा स्वचालित मार्गबाट विदेशी लगानी स्वीकृत गर्ने अधिकतम सीमा हटाएसँगै अटोमेटिक रुटबाट अब जति पनि लगानी स्वीकृत हुने भएको है। माघ 8 गते बसेको मन्त्री परिषद बैठकले तोकिएका व्यवसायका क्षेत्रमा स्वचालित मार्गबाट हुने विदेशी लगानीको माथिल्लो सीमा हटाउन स्वीकृति दिने निर्णय गरेको। यसअघि स्वचालित मार्गबाट 50 करोड रुपियाँ लगानी स्वीकृत गर्ने व्यवस्था थियो है त। नेक्स्टमा हेर्छौँ, सरकारले विक्रम सम्वत 2081 वैशाखदेखि अटोमेटिक रुट मार्फत विदेशी लगानी स्वीकृत हुने प्रणाली कार्यान्वयनमा ल्याएको थियो। विदेशी लगानी गर्ने उद्योग क्षेत्रमा ऊर्जामूलक उद्योग, कृषि तथा वन पैदावारमा आधारित उद्योग, पूर्वाधार उद्योग, पर्यटन उद्योग, सूचना प्रविधिमा आधारित उद्योग, सेवामूलक उद्योग र उत्पादनमूलक उद्योग रहेका छन् है। अमेरिकाको ब्रुमफिल्ड सिटी र ललितपुर महानगरपालिका बीच भगिनी सम्बन्ध कहिले कायम भएको हो भनेको छ। विक्रम सम्वत 2082 पुस 28मा है त। सही निर्णय ज्ञानबाट आउँछ र सही ज्ञान अनुभवबाट भन्ने विचारक को हुन्? प्लेटो। मुगु जिल्लामा अवस्थित कोइकी हिमाल जुन 6169 मिटर उचाइमा रहेको छ, यसमा चाहिँ पहिलो पटक सफल आरोहण कहिले गरिएको हो भनेको छ। विक्रम सम्वत 2082 कार्तिक 3 गते है त। 4 अस्ट्रियन र 1 जर्मन गरी 5 जनाको टोलीले सो आरोहण सफलताका साथ सम्पन्न गरेका रहेछन्। 14मा रहेको छ, मुगु जिल्लामा अवस्थित कोइकी हिमालमा पहिलो पटक सफल आरोहण कहिले गरिएको? विक्रम सम्वत 2082 कार्तिक 3 गते है त। उही क्वेसन दोहोऱ्याएको रहेछ। राष्ट्रिय वाणिज्य बैंक लिमिटेडको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2022 माघ 10 गते भएको हो है। यो बैंक विक्रम सम्वत 2082 माघ 10 गतेदेखि 10 गते स्थापनाको 60औं वर्ष पुरा गरी 61औं वर्षमा प्रवेश गरेको छ। हाल बैंकले मुलुकभर 7 प्रदेश र 77वटै जिल्लामा सदरमुकामसँगै दुर्गम क्षेत्रमा समेत शाखा स्थापना गरी सेवा प्रवाह गरिरहेको छ। राष्ट्रिय वाणिज्य बैंक लिमिटेड पूर्ण सरकारी स्वामित्वमा स्थापित नेपालको दोस्रो वाणिज्य बैंक हो। साबिक राष्ट्रिय वाणिज्य बैंक ऐन 2021 अन्तर्गत स्थापना भई बैंक सम्बन्धी कानुनी व्यवस्थामा परिवर्तन भएसँगै वाणिज्य बैंक ऐन 2031 र कम्पनी ऐन 2063 अनुसार विक्रम सम्वत 2063 वैशाख 6 गते पब्लिक कम्पनीका रूपमा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार नेपाल राष्ट्र बैंकबाट क वर्गको इजाजत प्राप्त यस बैंकले वित्तीय संस्थाका रूपमा बैंकिङ कारोबार गर्दै आएको रहेछ है त। त्यसपछि बैंकले रणनीतिक योजना 2020 देखि 25 को सफल कार्यान्वयन गरी रणनीतिक योजना 2025 देखि 30 को तर्जुमा कार्य अघि बढाएको। काठमाडौँ महानगरपालिकाद्वारा 70 वर्ष नाघेका नागरिकलाई कहिलेदेखि घरमै पुगेर स्वास्थ्य सेवा दिने निर्णय गरेको हो भनेको छ। विक्रम सम्वत 2082 माघ। 17मा रहेको छ, सन् 2026 जनवरी 1 देखि कार्यकाल सुरु हुने गरी संयुक्त राष्ट्र सङ्घीय सुरक्षा परिषदमा चयन भएका नयाँ अस्थायी राष्ट्र कुन कुन हुन् भनेको छ। बहराइन, कङ्गो, लाइबेरिया, कोलम्बिया र लाटभिया है त। कार्यकाल समाप्त चाहिँ सन् 2027 डिसेम्बर 31मा हुनेछ है त। 16औं योजना जुन आर्थिक वर्ष 81-82 देखि 85-86 सम्म कार्यान्वयन हुनेछ, यसको अन्त्यमा नेपालको बेरोजगारी दर कतिमा झार्ने लक्ष्य लिएको छ भनेको छ। यो चाहिँ 5%मा झार्ने लक्ष्य लिएको छ। आर्थिक सर्वेक्षण 81-82 अनुसार सबैभन्दा धेरै आर्थिक वृद्धि भएको प्रदेश कुन हो त? यो चाहिँ गण्डकी प्रदेश हो। विश्व भन्सार दिवस कहिले मनाइन्छ भन्दा जनवरी 26मा सन् 2026, 74औं है त। नारा चाहिँ Custom protecting society through vigilance and Commitment भनेको रहेछ। सतर्कता र प्रतिबद्धता मार्फत समाजको संरक्षण गर्ने भन्सार नाराका साथ यो दिवस मनाइएको छ। ओके साथीहरू, नेक्स्ट भिडियोमा फेरि भेटौँला। See again with next video. Bye.